नेपालको राजनीति अहिले परिवर्तनको संघारमा रहेको महत्त्वपूर्ण सूचना र तथ्य सार्वजनिक भइरहेका छन्। केही हप्ता अगाडि मात्र भारतीय खुफिया एजेन्सी रको एउटा समूह नेपाल आएको र सत्ता गठबन्धन परिवर्तनको लागि भरपूर प्रयास गरेको तर असफल भएको विशेष स्रोतबाट यो सूचना मैले प्राप्त गरेको छु। कंग्रेस माओवादीलाई जोड्ने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव आएको तर परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नमानेको जानकारी आएको छ। राजा ज्ञानेन्द्र शाहको अहिले भइरहेको इन्डियाको भ्रमणपछि त्यसले एउटा मूर्त रूप लिने धेरैको विश्वास रहेको छ। राजा ज्ञानेन्द्र शाहको अहिलेको दौडधुप, कंग्रेस, एमाले, माओवादी लगायतका दलहरूभित्र देखिएको सङ्कट र अन्तर्राष्ट्रिय समीकरणको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक बालकृष्ण नेउपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राजा ज्ञानेन्द्र शाहले इन्डियामा लखनऊ र दिल्लीको भ्रमण गरेका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, त्यसैगरी भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटेका कुराहरू अहिले बाहिर आएका छन्। यसपटकको राजा ज्ञानेन्द्रको भ्रमण निकै अर्थका साथ हेरिएको छ। भित्री सूचना राख्ने मानिसहरूले अबको चरण भनेको चाहिँ वारपारकै चरणमा जान्छ त्यसो भनिराखेका छन्। तपाईँले भित्री सूचना के थाहा पाउनु भएको छ? राजाको यो भ्रमणको अर्थ र सङ्केत के हो?
अब मलाई चाहिँ लखनऊ बाहेकको अरू सूचना छैन, अब सार्वजनिक भएको पनि छैन। तर बङ्गलादेशको घटना पछाडि भारत र चीन नेपालबाट बढी चिन्तित छन्, त्यो चाहिँ पक्का कुरा हो। भारतका सञ्चार माध्यम हेर्दा यो सोनिया गान्धीको कारणले अब भारतलाई पनि अप्ठ्यारो पर्यो। नेपालमा आएर पश्चिमा शक्ति राम्रै जडा गाडेर बसेको छ। यो शक्तिलाई यहाँबाट उखेलेर नफ्याल्ने हो भने त्यो शक्तिले भारत पनि टुक्रा गर्छ, चीन पनि टुक्रा गर्छ।
हजुर हजुर
र चीनको सशक्त सैनिक शक्ति भएको कारणले पहिलो मार भारतै पर्न सक्छ। जुन बङ्गलादेशकी प्रधानमन्त्रीले एउटा चाहिँ टापु हामीहरूलाई देऊ सैनिक अखडाका लागि, त्यो टापु देऊ नभने मणिपुर, चटगाउँ र बर्माको तल्लो भाग बनाएर हामी एउटा क्रिस्चियन राष्ट्र बनाउँछौँ। अहिले मणिपुर एरियामा अहिले ट्रम्पका मित्र एलन मस्कको नेटसँग कनेक्सन गर्ने डिभाइस, स्टार के भन्ने डिभाइस छ एउटा, त्यो भारतमा स्वीकार्य छैन। तर त्यहाँ चाहिँ हतियार र त्यो डिभाइसहरू त्यहाँ भेटिए र मणिपुर एरियामा जो आन्दोलन चलिरहेको छ त्यो आन्दोलनमा हतियारहरू जम्मै अमेरिकन हतियारहरू फेला पारे भनेको कारणले भारत अमेरिकनसँग बढी सशङ्कित देखिन्छ र राष्ट्र राष्ट्रको बिचमा कुनै माया ममता हुँदैन। राजा ज्ञानेन्द्रलाई माया गरेर यी पूर्व राजा थिए, अहिले पूर्व राजा भए, अब यिनलाई दुःख पाए, यिनलाई सत्तामा ल्याइदिउँ भनेर माया ममता होइन। नेपालको कारणले भारत र चीनलाई समस्या पर्ने भएको कारणले अब भारत नै खोज्न थाल्यो यो कुरो।
हजुर हजुर
भारत नै राजालाई खोजेर अब यहाँ चाहिँ 62 63 भन्दा अगाडिको 12 बुँदेभन्दा अगाडिको सिस्टम ल्याएर यहाँबाट पश्चिमा गतिविधि हुन नदिनेमा यदि तपाईँले भनेको यो कुरो हो भने अब त्यो कुरो चाहिँ भारतकै इच्छामा भएको, मैले राजाको नेपालगञ्जबाट लखनऊ जाँदाको भिडियो हेर्दा राजा ज्ञानेन्द्रलाई र उनका सेक्युरिटीलाई पठाएको टोटल गाडी युपीका नम्बरका छन्। राजा चढेर गएको मर्सिडिज कार, सायद त्यो बुलेट प्रुफ कार होला, त्यसमा युपीकै ड्राइभर छ। भनेपछि एकदम राम्रो निम्ता गरेर उनी गएका र लखनऊमा योगीलाई मात्रै भेट्नका लागि भएको भए त्यति लामो भ्रमण हुँदैन थियो।
हजुर हजुर।
अब अन्डर करेन्ट कहाँ कहाँ के के भेटघाट भयो, अब तपाईँले भनेको पनि हुनसक्छ, तर मलाई सूचना छैन। यस्ता कुरा धेरै गोप्यमै हुन्छन्, सार्वजनिक हुँदैनन्।
हजुर हजुर
यस्ता कुरा अब राजा नेपालमा आएपछि उहाँका गतिविधिले अब केही मान्छे अब फेरि राजा यहाँबाट चिन जान्छन्, त्यसपछि अमेरिकासँग पनि केही कुरो हुन्छ, त्यसपछि मात्रै नेपालमा यो व्यवस्था जानेर 47 सालको संविधान आउने लाइनमा जान्छ।
हजुर हजुर।
हिजो 58-59 सालमा पनि गिरिजा प्रसाद कोइराला भारत गएपछि तिमी यो कुरो चिनसँग पनि चाहिँ प्रस्ताव राखेर स्वीकार गराएर आऊ भनेपछि गिरिजा प्रसाद कोइराला भारतबाट सिधै चिन गएको, चिनबाट सिधै भारत आएको, त्यस्तो घटना पनि इतिहासमा छ। र तपाईँको भनाइअनुसार पनि अहिले भारत पछाडि राजा चिनतिर जाने,
सिङ्गापुर जाने पहिला, त्यसपछि अनि फर्केपछि उतैबाट फर्केर चिन हुँदै नेपाल आउने।
सिङ्गापुरबाट त्यहाँ केही केही कुरा होला, चिन हुँदै आउने भनेपछि त्यो हो भनेदेखि त 62-63 सालको गिरिजाको कुरो फेरि दोहोरियो।
हजुर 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 हजुर
तर यो कामका लागि यस्तो ठुलो जटिलता छ,
हजुर।
यस्तो काम 100मा कमसेकम 95% कन्फर्म नगरिकन यो काम अगाडि बढ्न सक्दैन, बढाउनु हुँदैन।
नेपालमा राज संस्था पुनर्बहालीको कुराकानी गर्दाखेरि तपाईँ पनि निरन्तर लागिरहनु भएको छ, भित्री सूचना पनि हुन्छ। अहिलेसम्म राजा नफर्किनुको कारण चाहिँ इन्डिया, पहल त इन्डियाले नै गरेको, तर पटक पटक इन्डिया नै बाधक बनेको भन्नुको कारण परराष्ट्र र सुरक्षा नीति भुटानी मोडलमा यदि जान तयार छौँ भने चाहिँ नेपालमा राज संस्था फर्काउँछौँ, होइन भने सम्भव छैन भनेर त्यो इन्डिया नै बाधक भइरहेको भन्ने कुराहरू चाहिँ पटक पटक सञ्चार माध्यममा आएका छन्। अहिले यो राजाको लखनऊ दिल्लीको भ्रमण, यो ताका चाहिँ परराष्ट्र र सुरक्षाको विषयमा इन्डिया पछाडि हटेको अथवा त्यो अडानबाट अब इन्डिया पछाडि हटेको, किनभने जो यो अहिले यो बङ्गलादेशको घटना आयो, यदि नेपालमा यो 12 बुँदेलाई नहटाउने हो भने, अहिलेको परिस्थिति नेपालबाट नहट्ने हो भने इन्डिया स्वयं खतरामा पर्यो भन्ने कुराहरू आइराखेका छन्। अलिकति भित्री सूचना राख्ने मानिसहरूले त्यसो भनिराखेका छन्। तपाईँको अध्ययनले सूचनाले त्यसो भन्छ, इन्डिया चाहिँ अब त्यो भुटानी मोडलबाट पछाडि हटेको हो, त्यो अडान उनले छोडेको हो।
अब त्यो बङ्गलादेशको जुन पहिलेको 62-63 सालको घटना, 62मा बङ्गलादेशमा जुन मनमोहन सिंहले भुटान बनेर बस भने त्यो यो भ्रमणभन्दा अगाडि त्यही नै कायम थियो, त्यो पक्का कुरा हो।
हजुर हजुर
तर जब मोदीको योभन्दा अगाडिको आम निर्वाचनमा पश्चिमाहरू मोदीको विरुद्धमा जाने, त्यो निर्वाचन सकिने बित्तिकै बङ्गलादेशमा पश्चिमाले निर्वाचित सरकारलाई विस्थापित गर्ने, त्यसपछि चटगाउँ एरियाको उयो भनौँ मणिपुर एरियामा र बर्माको तल्लो भागमा सशक्त आन्दोलन कडा भएको कारणले अब उनले नेपाललाई आफ्नो सुरक्षा छाताभित्र र राख्न र परराष्ट्र र रक्षा आफ्ना हातमा राख्नुभन्दा अहिले चाहिँ आफ्नो देश बचाउनेतिर उनी लाग्ने भएका कारणले अब पुरानो धारणाबाट भारत ब्याक भएको हुनसक्छ विश्लेषण हेर्दा।
हजुर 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 हजुर
र राजाले ज्ञानेन्द्रले राष्ट्रियता कम्प्रोमाइज गरेर भुटान र बर्मा हुन मानेर मलाई सत्तामा आउँछन् जस्तो लाग्दैन। त्यो कुरो उनले मान्ने भएको भए हिजो बङ्गलादेशमै भुटान बनेर उनी बस्दा यी अहिलेका सत्तामा बस्ने नेताहरू अहिले पनि जेलैमा हुन्थे, राजा बडा शक्तिशाली हुन्थे।
हजुर हजुर।
त्यो कुरो राजाले कम्प्रोमाइज गर्दैनन् र सायद यो भुटानमा का राजालाई केही कम्प्रोमाइजका लागि मध्यस्थ गराएको हुनसक्छ र त्यो कुरो चाहिँ राजा ज्ञानेन्द्रको हातबाट राष्ट्रियता कम्प्रोमाइज गरेर भारतको अन्तर्गत बस्लान् जस्तो मलाई लाग्दैन। तर अहिलेको जुन बदलिँदो परिस्थितिले अब त्यो पनि छोडेर अधिकार सम्पन्नै अथवा स्वतन्त्रै नेपालको राष्ट्राध्यक्षको रूपमा आउनका लागि उसले स्वीकृति दिनुपर्न सक्छ। किन? योभन्दा ठुलो खतराको घन्टी उसलाई भनौँ।
हजुर हजुर।
हिजोको परिस्थिति भएको भए भारतले यो कुरो छोड्दैन त। र मैले धेरै अगाडि भनेको थिएँ, एक दिन जो इन्डियाले राजा हटायो भारतले, त्यतिखेरको सोनिया गान्धी भारत, एक दिन यस्तो दिन आउँछ त्यही भारतले राजा ल्याउँछ। म तपाईँको स्वर्गीय वरिष्ठ अधिवक्ता गणेशराज शर्मा, गणतन्त्र पास भएको संसदबाट पास भएको दिनमा बेलुका म उहाँकै घरमा थिएँ 3-4 बजे।
हजुर हजुर।
उहाँले के भन्नुभयो भने भारतलाई न्याउरी मारी पछुतो हुन्छ। अहिले जुन गणतन्त्र भारतले ल्यायो, एक दिन त्यही भारत फेरि नेपालमा राजसंस्था स्थापनाका लागि सक्रिय भएर अगाडि बढ्छ, त्यो परिस्थिति आउँछ भन्नुहुन्थ्यो उहाँ पनि। मेरो पनि त्यही विश्लेषण थियो। मैले यो कुरो राजा ज्ञानेन्द्रलाई निलम्बित राजा हुँदाका बखतमा मैले यो कुरो भनेको पनि छु उहाँलाई।
हजुर हजुर।
अहिले बस्ने परिस्थिति छैन, अहिले भुटानको कुरो सही गर्नु हुँदैन। एक दिन यस्तो दिन आउँछ, राजा तिमी गद्दीमा बस्देऊ, तपाईँ मान्नु भएन भने घुस खुवाउन आउँछन्, कति पैसा चाहिन्छ म पैसा दिन्छु, तर अब नेपालको गद्दीमा चाहिँ राजै बस्नु पर्यो भन्ने एक दिन यस्तो परिस्थिति आउँछ भनेर मैले करिब करिब 64तिर 63तिर मैले भनेको थिएँ। अब सायद 17 वर्ष पछाडि त्यो परिस्थिति अहिले घुम्दै घुम्दै आइपुग्यो।
हजुर हजुर।
तर आइपुग्दा पनि यो बडा बुद्धिमत्तापूर्ण रूपमा यो काम गरिएन भने यसले नेपालको राष्ट्रियता समाप्त हुन पनि सक्छ, यही नेपालको कुरा कारणले तेस्रो विश्वयुद्ध हुन पनि सक्छ।
हजुर हजुर।
यसका जटिलताहरू थुप्रो छन्।
यो परिवर्तनको मोडेलको विषयमा तपाईँले पटक पटक भन्दै आइरहनु भएको छ 47 सालको संविधान भनेर। अहिले सूचना के बाहिर आयो भने राजा ज्ञानेन्द्र शाहले चाहिँ इन्डियामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, परराष्ट्र मन्त्री विदेश मन्त्री एस जयशङ्कर, त्यसै गरी सुरक्षा सल्लाहकार अजित डोभाल, आरएसएसका अध्यक्ष मोहन भागवत, उहाँहरू संयुक्त रूपमा राजा ज्ञानेन्द्रसँग बैठकमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ जिज्ञासा राख्नुभएछ, प्रश्न राख्नुभएछ, के चाहनुहुन्छ तपाईँ, कस्तो परिवर्तन चाहनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र मल्टिपार्टी सिस्टम यो अन्तर्गत नै जाने भनेर राजा ज्ञानेन्द्र शाहले भन्नुभयो भन्ने कुरा छ। अब अहिलेको यो जो दलहरूभित्र देखिएको सङ्कट छ नि, जो संवैधानिक राज संस्था र 47 को संविधान भन्ने बित्तिकै त तपाईँको मल्टिपार्टी सिस्टममा जाने भयो। कतिपयले चाहिँ फेरि अब राजा र दलहरू सँगै मिलेर जाने त्यसको एउटा जो चरण थियो नि अवधि, त्यो पार भइसक्यो, पटक पटक प्रयास गरेको, तर दलहरूले मिल्ने चासो देखाएनन्, अन्तर्राष्ट्रिय शक्तिले पनि फेभर गरेन, त्यसकारणले त्यो चरण अब पार भइसक्यो भनेर पनि भन्छन्। राजा ज्ञानेन्द्र शाहले फेरि त्यसो भन्नुभयो, इन्डियाको पनि त्यसमा स्वीकृति नै थियो भन्ने कुरो आयो। के हो, 47कै संविधान अन्तर्गत फर्केर जाने, काङ्ग्रेस एमाले माओवादीसँगै मिलेर जाने अथवा मल्टिपार्टी सिस्टम भन्दाखेरि अरू पार्टीहरू आउने हो, के हो खास?
अब यो चाहिँ कस्तो भयो भने अहिले विश्व राजनीतिक परिस्थिति हेर्दा सक्रिय राज संस्थाको सम्भावना छैन। त्यो संसारमा नभएको कुरो हामी त्यो प्रयोग गर्न थाल्यौँ भने बिउ पनि रहँदैन। त्यो अहिले कसैले 47 सालको संविधान होइन 19 सालकै संविधानमा जानुपर्छ भन्ने गरे भने त्यो राज संस्थाको विरोधी शक्ति हो, विरोधी शक्ति हो त्यो।
कतिपयले त्यसो पनि भन्छन्, किनभने अहिलेको जो परिस्थिति छ 47ले मात्र पुग्दैन, 19कै अभ्यासमा जानुपर्छ भनिरहेछन्।
होइन, त्यो चाहिँ यो राज संस्था नल्याउने शक्ति हो जसले त्यो भन्छ।
हजुर
र अर्को समस्या के छ भने यो संविधान सडकले खारिज गरेपछि हामीसित अर्को संविधान बनाउने कुनै हैसियत छैन। राजा छैनन्, राजा कुनै संवैधानिक अथवा बीचको कुनै व्यवस्थाले पुनर्बहाली गर्नुपर्छ। पुनर्बहाली गरेर अब राजाले दिएको संविधान फेरि जनताले मान्लान् जस्तो मलाई लाग्दैन। र 47 सालको संविधान काङ्ग्रेस र कम्युनिस्टले नै बनाएका, माओवादीको निर्मल लामा पनि त्यसमा सामेल भएको कारणले त्यो संविधानमा चाहिँ दल पनि मान्न सक्छन्।
हजुर हजुर।
किन? त्यहाँ त उनीहरूले आफै भाषण गर्थे, संसारको उत्कृष्ट संविधान उत्कृष्ट बनाए भन्थे, परिणाम पनि उत्कृष्ट दिएको थियो।
तर
फेरि
त्यसलाई छोडेर त उनीहरू 72को संविधानमा त आइसके।
त्यो त विदेशीको इसारामा गए, यो नेपालको माग बमोजिम भएको होइन नि, विदेशीको इसारा बमोजिम नेपालमा गणतन्त्र उत्सव तपाईँको दरबार हत्याकाण्ड, त्यसपछि संविधान सभा, पुष्पकमल दाहालको उदय यो भूमिमा भएको होइन, अर्कै भूमिमा भयो।
हजुर
तर अहिले घटनाक्रम परिस्थितिले जुन काम गरेको थियो अहिले ढुङ्गा लाग्यो, यिनीहरूलाई त सिक्किमै बनाइदिन्छु भन्ने योजना अन्तर्गत यो काम गरियो। भुटानमा सिक्किममा पनि संविधान सबैले सिक्किम बनाएको थियो, अनि भारतीयले पनि के बुझे भने यिनीहरूले भए त सिक्किमै बनाइदिन्छन्, मुख्यमन्त्रीको चुनाव लड्छन्।
हजुर हजुर। त्यसरी कन्ट्रोल गर्न सक्छ त? जस्तै नेपालका राजनीतिक दलहरू हेर्ने हो भने विभिन्न शक्तिद्वारा उनीहरू परिचालित छन्, युरोपका पनि छन्, अमेरिकाका पनि छन्, इन्डियाका पनि छन्। संवैधानिक राज संस्था ल्याउने र ती विभिन्न शक्तिबाट सञ्चालन भएका दलहरू त्यसरी एक ठाउँमा उभिँदाखेरि देशले स्थिरता पाउँछ, त्यसलाई कन्ट्रोल गर्न सक्छन् त उनीहरूले?
होइन होइन, सक्छ सक्छ। यो संवैधानिक राज संस्था र बहुदलीय व्यवस्था यो मतलब संसारले मानेको सिद्धान्त। अब यी राजनीतिक दललाई, राजनीतिक दल आफै समस्या होइन, राजनीतिक दलको नेतृत्व समस्या र नेतृत्वको भ्रष्टाचारी समस्या, भ्रष्टाचार सबभन्दा ठुलो समस्या।
हजुर।
अब अहिले यो राजनीति परिवर्तन भयो भने एउटा केही 10वटा आयोग चाहिएलान् जस्तो देखिन्छ भ्रष्टाचार छानबिन गर्न। त्यो जुन अन्तरिम सरकारले गठन गर्छ त्यो आयोगको नाम चाहिँ जनताको आयोग भन्ने हुन्छ। जनताको आयोग, नेपाली जनताको आयोग भन्ने कुनै राख्न सकिन्छ। त्यो आयोगले राम्रोसँग छानबिन गर्ने हो भने वडाको पार्टीको नेतृत्वदेखि केन्द्रको नेतृत्वसम्म जेल जान्छ। राजनीति आधारमा कसैलाई थुन्नै हुँदैन, तर पार्टीगत आधारमा तिमी चाहिँ पार्टी गर्दा तिमीले भ्रष्टाचार गर्नु चाहिँ पाइँदैन है, भ्रष्टाचार गरेको छ भने कारवाही हुन्छ भन्ने हो भने
त्यो के आधारमा त? जस्तै
छँदैछ नि हामीसित कानुन। अहिले भ्रष्टाचार निवारण ऐन छ, त्यही भ्रष्टाचार निवारण ऐनको उहाँहरूले नै बनाएको कानुन हो। त्यही कानुन प्रयोग गर्ने हो भने यो देशमा 10,000 मान्छे थुनिन्छ, 10,000। नयाँ कानुन पनि ल्याउनु हुँदैन, नागरिक आयोग बनाउनुपर्छ। त्यो नागरिक आयोगले एकचोटि नयाँ कानुन नबनाइकन यही भ्रष्टाचार निवारण ऐन 2059, यही अख्तियार दुरुपयोग चाहिँ अनुसन्धान ऐन 2048, यही अन्तर्गत र अहिलेसम्म यसमा सर्वोच्च आयोगले गरेको भ्रष्टाचारका फैसलालाई मापदण्ड मानेर त्यसरी गर्ने हो भने नेपालमा धेरै मान्छे जेल जान्छन्। त्यो नै समस्याको समाधान हो।
हजुर हजुर। तपाईँहरूले जे भनिरहनु भएको छ, राजा ज्ञानेन्द्र शाहले पनि इन्डियामा त्यही भन्नुभयो भन्ने कुरा आयो। संवैधानिक राज संस्था र मल्टिपार्टी सिस्टमको कुरा आयो नि। अब संवैधानिक राज संस्था त त्यसरी आउने भयो, तर मल्टिपार्टी सिस्टम जो नेतृत्व तहमा मुख्य दलहरू हुन्छन् उनीहरू चाहिँ कसरी छनौट हुन्छन्? तत्कालै चुनाव हुन्छ, के हुन्छ त?
होइन, त्यो तत्काल चुनाव हुँदैन। तर के हुन्छ भने सत्ता लिने, 47 सालको संविधान बहाली गर्ने, सेनालाई लगेर नारायणहिटीमा सेनाले लगेर राजालाई राख्छ, अन्तरिम सरकार बन्छ, अन्तरिम सरकारले एउटा आयोग बनाउँछ। 1-1.5 वर्षभित्र त्यो आयोगले मेसिभ रूपमा सम्पत्ति छानबिन गर्छ।
चुनाव गर्नुभन्दा अगाडि पहिला सम्पत्ति छानबिन गर्ने।
अगाडि अगाडि सम्पत्ति छानबिन हुन्छ।
ती भ्रष्टलाई यो पैसा राखेर त चुनाव गरेर त केही अर्थै हुँदैन। अनि त्यो भ्रष्टाचारमा त्यो मुद्दा नलागेको र अभियोग नलागेको मान्छे मात्रै चुनाव उठ्न पाउँछ। र चुनाव गर्दा पहिलोचोटि के गर्नुपर्न सक्छ भने चुनावको उम्मेदवार हुनुभन्दा अगाडि जुन त्यो आयोग छ नि, त्यो आयोगबाट यो चाहिँ भ्रष्टाचारी होइन, यसले कुनै भ्रष्टाचार गरेको देखिँदैन भनेर सिफारिस पनि चाहिन सक्छ।
हजुर।
जस्तो मान्नुहोस् तपाईँको त्यसपछिको चुनावमा 1-1.5 वर्षमा गरिसक्नुपर्छ, फेरि एक वर्ष नाग्नु हुँदैन। कोही मान्छे तपाईँ नै मान्नुहोस् न चुनावमा लड्न जानुभयो, निर्वाचन आयोगमा लड्छु भन्नुभयो, निर्वाचन आयोगले त्यो सम्पत्ति आयोगमा सोध्नुपर्छ, यो मान्छे चुनाव लड्न योग्य छ कि छैन, यसले भ्रष्टाचार गरेको छ कि छैन, यसको सम्पत्ति छानबिन गरेर यो भ्रष्टाचारी हो भने पनि चिठी पठाऊ, होइन भने क्लियर छ यसलाई भनिदेऊ भनेपछि त्यसले त्यो आयोगमा आफ्नो टोटल सम्पत्ति विवरण दिनुपर्छ।
हजुर।
दिएपछि उसले आयोगले छानबिन गर्छ। छानबिन गर्दा त्यो मान्छे भ्रष्टाचारमा संलग्न देखिएन, अकुत सम्पत्ति देखिएन, त्यसले उठ्न दिन्छ। होइन यो त भ्रष्टाचारमा संलग्न रहेछ, म अनुसन्धान गर्दैछु, यसलाई त मुद्दा दर्ता हुन्छ भन्यो भने त्यो मान्छे उठ्न पाउँदैन। त्यसो गर्यो भने के हुन्छ, पार्टीभित्रका भ्रष्टाचार नगर्ने सफा मान्छे मात्रै निर्वाचनमा जान्छन्, सफा मान्छे मात्रै
ए भनेपछि यसमा पनि प्रश्न भयो, पहिलो चाहिँ सेनाले राजा नारायण हिटीमा राख्ने,
होइन, सेनाले मात्रै होइन, यो जनताको विद्रोहबाट आउनुपर्छ राजा।
ए यताबाट जाँदाखेरि पहिला जनताको विद्रोह हुन्छ पहिला।
जनताको विद्रोहबाट खुला मञ्चबाट 72 सालको संविधान जनताले खारेज गरे, 47 सालको संविधान आजै जारी भयो।
हजुर।
त्यही जनताकोले चाहिँ तपाईँको सभाबाट अन्तरिम सरकार गठन हुन्छ,
अन्तरिम सरकारमा चाहिँ कस्ता मानिसहरू आउँछन् त्यहाँ?
त्यो सफा मान्छे आउँछन्,
दलभित्र बाहिर सबै?
दलभित्रका पनि सफा हुन सक्छन्, बाहिरभित्र जो पनि हुनसक्छ।
हजुर हजुर, बाहिरभित्र जताको पनि। कसले छान्ने, कसरी छान्ने?
त्यो जो सडकले त्यही त खुला मञ्चले जान्छ, खुला मञ्चले प्रधानमन्त्री जान्छ, प्रधानमन्त्रीले अरू मन्त्री जान्छ।
विदेशी शक्तिले अनि व्यक्तिहरू प्रवेश गराउँदैन त्यहाँनिर?
त्यतिखेर त्यो त भने नि त्यसको शर्त छ नि त, शर्त त्यो नागरिक आयोगले त्यसलाई भन्दा अगाडि जस्तो कोही मन्त्री हुन चाह्यो भने नागरिक आयोगमा आफ्नो सम्पत्ति विवरण पुरै बुझाउनुपर्छ। अनि उसले ल भ्रष्टाचार गरेको यसले देखिएन, यसको जति सम्पत्ति छ वैध सम्पत्ति देखियो भनेपछि मात्रै मन्त्री नियुक्ति हुन्छ।
ए
सानो हुनसक्छ मन्त्री मण्डल
मन्त्रीमण्डल तत्कालको निमित्त सानो हुन सक्छ।
सानो हुन्छ, अनि अरू थप्ने मन्त्री चाहिँ आयोगबाट जाँचबुझ भएका मान्छे मात्रै थपिन्छन्।
अनि त्यो अन्तरिम सरकारले, त्यो मन्त्रीमण्डलले चाहिँ पहिलो काम चुनाव गर्नुभन्दा अगाडि
सम्पत्ति अगाडि सम्पत्ति छानबिन गर्छ व्यापक रूपमा,
सम्पत्ति व्यापक रूपमा छानबिन गर्ने अनि त्यसपछि बल्ल चुनाव गर्ने 1-1.5 वर्षपछि।
बल्ल चुनाव गर्ने। चुनाव गर्दा पनि त्यो भ्रष्टाचारमा संलग्न नभएको मान्छे मात्रै चुनाव उठ्न पाउने। संलग्न कसले भनिदिने भन्दा त्यो नागरिक आयोगले भनिदिने। उठ्नुभन्दा अगाडि भन्नुहोस् न, एक महिना पछाडि चुनावको इलेक्सनको उम्मेदवार हुने म्याद छ, तपाईँले पहिले त्यो सम्पत्ति आयोगमा तपाईँले जानुपर्छ, मेरो नाममा यति यति सम्पत्ति छ, मेरो सम्पत्ति कृपया जाँच देऊ तिमी।
हजुर हजुर हजुर
जाँच्दाखेरि 100जना मान्छे गए भने 50जना चाहिँ सफा हुन सक्छन्, 50जना चाहिँ आयोगको दायराभित्र यसले त अकुत कमाएको भनेपछि 50जनालाई निर्वाचन लड्न स्वीकृति दिन्छ, 50जनालाई चाहिँ अनुसन्धान गर्छ। त्यसो भएपछि दल समस्या होइनन्, दलभित्रका भ्रष्ट चाहिँ समस्या हो।
हजुर हजुर।
त्यसो गरौँ भने
अब त्यो दल को पहिलो दल, को दोस्रो दल अथवा को आउने भयो त्यो चाहिँ जनताले त्यति बेला काङ्ग्रेस एमाले नै पनि आउन सक्छ, अरू नयाँ पनि आउन सक्छ त्यहाँ।
त्यो त जनताले छान्छ नि, जो आउन सक्छ के फरक पऱ्यो, आउन सक्छ, त्यसको त केही समस्या भएन। राम्रो मान्छे त दलमै बसेर आए पनि के समस्या छ र? समस्या चाहिँ के छ भने भ्रष्टको कारणले समस्या भयो, त्यो भ्रष्ट चाहिँ समस्या, त्यो राजनीतिमा जानु भएन, अपराधी जानु भएन, जम्मै त्यो नागरिक आयोगले यो फेरि पहिलो चुनावलाई मात्रै हुन्छ, दोस्रोचोटिमा त त्यो आयोगले 1-1.5-2 वर्षमा जम्मै साफ गरिसक्छ, जम्मै को को भ्रष्ट हो, को को भ्रष्ट होइन, कसको जफत गर्ने, कसलाई सफाइ दिने, त्यो सम्पूर्ण कुरो त्यो आयोगले 1-1.5 वर्षमा गरिसक्छ।
हजुर हजुर हजुर।
त्यसपछि चुनाव हुन्छ, चुनाव भएपछि जनप्रतिनिधिले 47 सालको संविधान आवश्यक के के संशोधन गर्ने गरिदिन्छन्। राजा संवैधानिकै भएर बस्नुपर्छ, त्यही नै मेरो विचारमा उचित काम हुन्छ।
अहिले जसरी यो राजा ज्ञानेन्द्र शाहको सक्रियता, यो अहिलेको सक्रियता उहाँको व्यक्तिगत चाहना भन्दा पनि अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यसमा चीन, रुस, भारत विशेष गरी र नेपालमा जनताले परिवर्तन खोजे, त्यसकारणले यो अहिलेको समीकरण अगाडि बढेको हो भनेर भन्छन्। कतिपय विज्ञहरूले, जानकारहरूले चाहिँ इन्डियाको भूमिकाप्रति, इन्डियाले नेपालमा हिजोको दिनमा सिआइएसँग मिलेर, अमेरिकन पश्चिमा शक्तिसँग मिलेर नेपालमा जुन प्रकारको उथलपुथल गर्यो, राजनीति नेपालमा जुन प्रकारको अस्थिर बनायो, मदन भण्डारी हत्याकाण्डदेखि दरबार हत्याकाण्डदेखि जुन प्रकारको यहाँ परिस्थिति भयो नि, इन्डियाको भित्री मन आजको दिनमा पनि स्वच्छ छैन, पवित्र छैन, नेपालप्रति अझै पनि त्यही दृष्टिकोणले नै हेर्छ। त्यसकारणले इन्डियाले नेपाललाई फसाउन सक्छ, अझ फस्ने चाहिँ राज संस्था फसाउन सक्छ, भएको बिउ पनि मास्न सक्छ। इन्डियालाई विश्वास गर्ने आधार छैन, यसो पनि भनिराखेका छन्।
होइन,
फसाउँदैन इन्डियाले अब?
त्यो एक एङ्गलबाट हो, तर यहाँ सियालभन्दा सिंह आइपुग्यो नि पहिले त। अब यो नेपाल खान, नेपाल समस्या बनाउनुभन्दा उसैको देश अब रहने र नरहने प्रश्न आयो नि।
हजुर
त्यो प्रश्न आएको कारणले पहिलोको दृष्टिकोण त्यो पनि यो बीजेपीको दृष्टिकोण होइन, यो सोनिया गान्धीको दृष्टिकोण हो। अहिलेसम्म परिवर्तन सोनिया गान्धीको कारणले भएको छ। हिजो इन्डो पश्चिमामा थियो, अहिले इन्डो र पश्चिमा आफै अलग अलग भाग लागे, आफ्नो बाटो हिँडेका कारणले इन्डो पश्चिमाको जोइन्ट भेन्चर त अब यहाँ चल्दै चल्दैन नि। र सामान्य रूपमा हेर्दा यो मोदीको चुनाव अगाडिको कुरो हो भने यो हो, राजा भुटान बन्न तयार नभइकन यहाँ चेन्ज हुँदैन थियो।
हजुर हजुर
तर अहिले भुटान राजालाई भुटान बनाएर नेपाललाई भुटान बनाउनुभन्दा ठुलो समस्याहरू आइपुग्यो। तपाईँ औषधि गर्न जाँदा तपाईँको कान सुनिँदैन, आँखा देखिँदैन भन्दा पहिले मुटु चलाउनु पऱ्यो नि, पहिलो प्राथमिकता त मुटुमा लानु पऱ्यो नि। अनि त्यसपछि खुट्टो भाँचिएको, कान नसुन्ने, आँखा नदेख्ने, त्यो त पछि औषधि गरे पनि। अहिले भारतकै मुटु सञ्चालन हुन्छ कि हुँदैन, त्यो स्थिति भएका कारणले रोगको प्राथमिकता हेर्दा भारतले अहिले मुटुको कुरोमा पहिले औषधि गर्ने, यसमा चाहिँ चीन र भारत पनि एक ठाउँ हुने, रुस पनि एक ठाउँ हुने, र भोलि यता कथम कदाचित यो कुरो भयो, यो परिस्थिति भयो भने रुसले पनि सहयोग गर्ने, भारतले पनि सहयोग गर्ने, चीनले पनि सहयोग गर्ने, 10-10% मात्रै गरिदिए हामीहरूले तपाईँको चाहिँ रुसको त्यत्रो ठुलो बजार, त्यसो भए चाइनाको त्यत्रो ठुलो बजार, भारतको त्यत्रो ठुलो बजार, भोलि चीन र भारतको बिचमा हामी ट्रान्जिट पोइन्ट हुन सक्छौँ। त्यसले त्यो चाहिँ यति ठुलो तपाईँको हित हुन्छ नेपालमा।
हजुर हजुर
यो कुरो भारतलाई पनि हुन्छ फेरि, र चीन, भारत, अझ पाकिस्तानलाई पनि एक साथ ल्याउने हो भने दक्षिण एसिया संसारको सबभन्दा बढी शक्तिशाली हुन्छ। अब अहिले पश्चिमा शक्तिको चाहिँ के छ भने योजना भारत र चीनलाई झगडा गराउने, अनि भारतलाई के भन्ने भने चीनले तेरो देश खाइदिन्छ, अब त मसित आइज, म चीनको विरुद्धमा यहाँ गर्नलाई नेपालमा डेरा डन्डा राम्रै जमाउँछु भनेर बस्ने।
हजुर हजुर
अब त्यो फर्मुला अहिले के हो भने फेल भयो। त्योभन्दा अर्को ठुलो आइपुग्यो बङ्गलादेशका घटनाले र चुनावको घटनाले र मणिपुरका घटनाले।
हजुर।
त्यसैले अब यी पुराना कुरा भारतले अहिले पनि यो म देशै खाइदिन्छु, यो गरिदिन्छु भन्यो भने उसको पनि जान्छ। छिमेकीको घरमा आगो लाएर
इन्डियाको हजुर हजुर
आफ्नो घर चाहिँ सुरक्षित हुन्छ भन्ने मूर्ख छिमेकी अहिले त त्यही भोगेको।
इन्डिया
हिजो माओवादीलाई यहाँ मान्छे मार्दा भारतका ठुला समाचार पत्र टिभीमा गजब मार्बो भन्थे, अहिले मणिपुरमा मार्दा के भयो, मोडल त एउटै हो। त्यहाँ पनि त्यसरी नै थिए। त्यो पनि कुन कुन शक्तिले एकदम लिबरेसन टाइगर भन्ने छ यहाँ पनि, त्यहाँ पनि बोडो पनि छ। त्यसैले हिजै इन्डियाले जुन गल्ती गर्यो, भारतले, सोनिया गान्धीले छिमेकीको घरमा आगो लाएर आगो तापेर, त्यो आगो त आखिर आफ्ना घरमा पनि सर्छ नि त, सरो अहिले अब त सम्हाल्न नसक्ने पोजिसनमा छ।
हजुर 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 हजुर
त्यसैले त्यो हिजोको सिद्धान्त यो कुरो तपाईँको भनाइ ठिक, तर सियालभन्दा अर्को सिंह आएको कारणले अब सियालको प्राथमिकता छैन, अब सिंह मार्नुपर्ने हो। त्यो भएको कारणले बुद्धिमत्ता हुन्छ भने यी साना तिना कुरा मसिना कुरा र त्यत्रो भूमि भएको भारतले अहिले पनि भूमिको लोभ गर्नु भनेको चाहिँ त्यो चाहिँ त्यो के हो भने उसको एउटा गलत दृष्टिकोण हो। र अहिले संसारमा कुनै पनि देश सिधै खाएर प्रोक्सी बनाउन सकिन्छ, सिधै खान सक्ने परिस्थिति दोस्रो विश्वयुद्ध पछाडि छैन।
हजुर हजुर।
पहिलो र दोस्रो विश्वमा जति देश खाए खाए, त्यो पछाडि देश खान सक्ने सम्भावना कम देखिन्छ।
इन्डियाको विषयमा नेपालभित्रकै विज्ञहरूले पनि इन्डियालाई विश्वास गर्ने आधार चाहिँ एकदमै कम छ भनेर भनिराखेका छन्। अन्तर्राष्ट्रिय रूपबाट हेर्दा पनि चीन जस्तो ठुलो राष्ट्र, रुस जस्तो ठुलो राष्ट्र, इभन अमेरिकाले नै आँखा चिम्लेर नै इन्डियनहरूलाई चाहिँ विश्वास गर्दैनन्। इन्डियनहरूले जति बेला पनि धोका दिन सक्छन्, उनीहरूले पनि त्यसो भन्छन्।
त्यो त स्वाभाविक हो
र इन्डियाको भूमिका अहिले हेर्दाखेरि हाम्रा परराष्ट्र मन्त्री आरजु राणा इन्डियाको भ्रमणमा जाँदाखेरि खास उहाँको उच्च स्तरीय भेटघाट हुन सकेन, एक खालको त्यहाँ बेइज्जती जस्तो नै भयो। अब राजालाई पनि बडो चाहिँ त्यहाँ सरकारकै रूपमा, महाराज धिराजकै रूपमा स्वागत सत्कार गरियो, उहाँलाई प्राथमिकता दियो भन्ने कुरो आयो। केही समय अगाडि, केही हप्ता अगाडि, सम्भवतः 10-12 दिन अगाडि एउटा रको टोली, मैले भित्री विश्वस्त स्रोत अनुसार प्राप्त गरेको सूचना अनुसार चाहिँ एउटा रको टोली नेपाल आएको थियो। त्यो टोलीले नेपालमा सत्ता परिवर्तन, कङ्ग्रेस र एमालेको सरकार ढालेर अर्को नयाँ सत्ता गठबन्धन सरकार परिवर्तन गर्न खोजेको थियो, तर त्यो असफल भयो भन्ने कुराहरू मैले सूचना प्राप्त गरेँ। इन्डियाको जुन प्रकारको दोहोरो तेह्रो भूमिका छ नि, ठ्याक्कै अहिलेको भूमिका हेर्दाखेरि सरकार परिवर्तन हो अथवा चाहिँ सुरक्षाको हिसाबले जुन अप्ठ्यारो स्थितिमा पर्यो कोर्स नै परिवर्तन हो, विभिन्न कोणबाट त उसले खेलिराखेको छ, नतिजा चाहिँ के आउने भन्ने त त्यो पनि त अन्यल छ।
होइन। त्यो त कस्तो हुन्छ भने विदेशी राष्ट्रहरू एकैचोटि 3 गेम खेलिरहेका हुन्छन्। यो भएन भने यो, यो भएन भने यो, यो भएन भने यो। अब यो अलिक पुरानो कुरो होला। यो केपी शर्मा ओलीको सरकार हटाइदिने, पहिले परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीको हैसियत दिएकालाई अहिले त्यो एकजना के राघव माधव राव के भन्ने राघव भन्ने रहेछ भेटेको, कुनै एउटा संस्थाको चिफ रहेछ।
हजुर हजुर, त्यही 10-12 दिन अगाडिको कुरा भन्ने कुरा छ।
त्यसलाई भेटेकोमा त्यसलाई विदेश मन्त्रालयले किन भेटी आर्जुलाई भनेर स्पष्टीकरण सोधेको पनि सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा आयो। कहाँ पुगेछ त?
हजुर हजुर
12 बुँदेले ल्याएको, गणेशमानका घरमा चन्द्रशेखर आएर ल्याएको, ब्लकेट गरेर ल्याएको यो व्यवस्था काङ्ग्रेस र कम्युनिस्ट, त्यसका नेतालाई कुनै एउटा मान्छेले भेट्ने बित्तिकै स्पष्टीकरण सोध्नुपर्ने कहाँ पुगेछ हालत? र जम्मै अघि भन्दै भन्दैछु मैले, प्राथमिकतामा पर्छ। अहिले ठुलो रोग आएको कारणले भनेर मान्छेको शरीरमा पनि सानो रोग एउटा थियो, पछाडि ठुलो रोग आयो। अब पहिलो मान्छेले त्यो ठुलो रोग निको पार्नुपर्छ, अनि मात्रै सानो रोग निको पार्नुपर्छ। अहिले भारतका अगाडि ठुलो रोग आएको कारणले अब त्यस्ता नक्कली कुरा गर्नु मिल्दैन।
हजुर
अहिले पनि दोग्ला कुरा गरौँ भने हामी त दुःख पाउँछौँ पाउँछौँ, ऊ पनि शान्तिसँग बस्न पाउँदैन। त्यो कुरो बुझे हुन्छ। यो समस्या काङ्ग्रेस र कम्युनिस्टले के के भनेका थिए, के के गरेका थिए, भारत जानुहोस् भयो त राम्रो, भारतलाई हित भयो त, भारतका टेररिस्ट त जम्मै नेपालमै बसेका छन्, आतङ्ककारी यहीँ छन्, के पायो त भारतले? आग लागि त सुन्न। अब फेरि भारत र पश्चिमाको सम्बन्ध नबिग्रेको भए यो परिस्थिति आउँदैन त। फेरि सम्बन्ध बिग्रो, किन स्वार्थमा बिग्रो? ब्रिक्सको कुरो आयो, रुसको कुरो आयो, धेरैवटा कुरा छन्।
हजुर हजुर।
त्यसैले यो चाहिँ उसको भारतको बाध्यता हो। राजा ज्ञानेन्द्रलाई माया गरेर, नेपालीलाई माया गरेर, नेपालमा यो व्यवस्थाले काम गरेन, नेपालीले दुःख पाए भनेर होइन, नेपालको कारणले उसले खतरा मोल्नु पर्यो। त्यो खतराबाट पहिले नै निप्टारा गर्नका लागि अलिकति नेपालमा क्लोज बनाऊ। यो ओपन सोसाइटी राम्रो भएन। र योभन्दा अगाडि कि चिनकी यङछी भन्ने राजदूत थिइन्, उनले बारम्बार भन्ने गर्थिन् नेपाल is 2 in 1, 2 in 1 भन्थिन्। 2 in 1 भनेको नेपालमा चीन र भारत मात्रै हुनुहुन्छ, तेस्रो देश हुनुहुँदैन। त्यही 2 in 1 कै सिद्धान्त बमोजिम अहिले जाँदैछ कि अब कसैले फेरि धोकाधाडी गर्छ भने दुःख हामी पाउँछौँ, तर त्यसको मार उनले पनि भोग्नुपर्छ।
इन्डियाको अहिलेको बाध्यता भयो। अब अर्को कुरा चाहिँ के पनि आयो भने यो सरकार परिवर्तनको विषयमा सरकार परिवर्तन गर्न इन्डियाले खोजेको, तर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा नमानेको।
कङ्ग्रेस र माओवादीलाई जोड्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने इन्डियनको त्यो लाइन पनि थियो, तर परराष्ट्र मन्त्री मानिनन्, त्यसकारणले यो प्रकारको चाहिँ नि अवस्था सृजना भयो।
होइन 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 होइन, हिजो भन्नुहोस् न तपाईँको दाँतको औषधि गर्दा गर्दै बिरामीको हार्ट एट्याक भयो।
त्यसो भने
अब दाँतको औषधि गर्न सकेर हार्टको औषधि गर्नुपर्छ। पहिले दाँत चाहिँ ठिको पारौँ न, अनि मुटुको चाहिँ पछाडि गर्दै गरौँला भनेर हुँदैन, मुटुकै औषधि गर्नु पर्यो नि।
पहिला पहिला त मुटुकै गर्नु पर्यो। हजुर
त्यही हो, हिजो दाँतको औषधि गरिरहेका बेलामा होला, तर अर्को ठुलो रोग आइपुग्यो, अब मुटु आइपुग्यो। अब त्यो भएकाले अहिले मुटुको औषधि गर्नु पर्यो। अब मुटुको औषधि गर्दा सर्जन कहाँ छ त भन्दाखेरि सर्जन त नेपालमा छ, त्यसलाई बोलाउनु पर्यो, उसित कुरो मिलाउनु पर्यो, धेरैवटा कुरा छन् नि। नेपालको सर्जन भने त राजा ज्ञानेन्द्रै हुन्। यो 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 काङ्ग्रेस र कम्युनिस्टले यो पश्चिमा सोसाइटीसँग भिड्नुपर्ने त एउटा सशक्त शक्ति चाहिन्छ। त्यो शक्तिलाई राजा सेनाले मद्दत गर्छ, अरूलाई त कसैले गर्दैन। र कथा ल्याएन ल, पुष्पकमलले भनेकै छ नि नेपाल चीन र भारत अमेरिकाको इपी सेन्टर भयो। इपी सेन्टर भएपछि के हुन्छ थाहा छ? भुइँचालो जान्छ, भुइँचालो गएपछि के हुन्छ? मर्छ। त्यही काङ्ग्रेस र कम्युनिस्टको जय भन्नुहोस् मर्नुहोस्, अरू के उपाय छ त? त्यही देखेर धेरै मान्छे चाहिँ धनी मानी अलिकति ज्यानको चाहिँ माया गर्ने मान्छे हिँडिसके नेपालमा, धेरै मान्छे देखिँदैनन् यहाँ।
हजुर हजुर। त्यसो भए यो कोर्स परिवर्तनको विषयमा चीन, रुस र इन्डियाको जुन प्रकारको भूमिका देखिएको छ र नेपालको आन्तरिक राजनीतिक परिस्थिति विभिन्न शक्ति राष्ट्र विशेष गरी अमेरिका र पश्चिमा राष्ट्रहरूले यहाँभित्र जसरी खेलिराखेका छ, अबको नेपालको परिवर्तनको निमित्त यहाँ कस्ता खालका दृश्यहरू, यी तीनटा राष्ट्रको भित्री तयारी कस्तो हुन सक्छ?
अब त्यो त तपाईँ भन्नुहोस्, पहिले निर्णयमा पुग्नु पऱ्यो, कुन मोडलमा जाने, त्यो मोडल राजा ज्ञानेन्द्रले मान्नु पऱ्यो। त्यो कुरालाई भारतले मात्रै मानेर हुँदैन, चिनले पनि मान्नु पऱ्यो। अनि दुइटैले राजा ज्ञानेन्द्रलाई गएर हामी जाउँ पछाडि, तँलाई पनि बचाउँछौँ, तेरो देश पनि बचाउँछौँ, तेरो रोड म्याप चाहिँ यो है, यो रोड म्याप। चिनले पनि भन्नु पऱ्यो, भारतले भन्नु तिम्रो देश केही पनि गर्दैनौँ है, हामी भुटान पनि बनाउँदैनौँ, सिक्किम पनि बनाउँदैनौँ, तिम्रा आन्तरिक निर्णयमा हामी हस्तक्षेप पनि गर्दैनौँ भनेर भने अनि यो यसले के हो भने अगाडि बढ्छ। अब अहिले उसले होइन म ल्याइदिन्छु भुटान बन्छु भन्दा चाहिएन भनिदिन्छन् राजा ज्ञानेन्द्र। हिजो त्यो 62 दिनमा भुटान नबने राजा अहिले भन्छन् र भन्दै भन्दैनन्।
सायद अबको इन्डियाको त त्यो प्रस्ताव आयो भन्ने कुरा आयो, चीनले पनि नेपालको आन्तरिक राजनीतिमा आन्तरिक परिस्थितिमा हस्तक्षेप नगर्ने, रुसले त गर्ने कुरै आएन। त्यसरी एक खालको एउटा सहमति बन्न सक्छ अहिले।
सक्छ। अब यो फेरि चाँडै हुँदैछ, चाँडै भने चैत वैशाख सम्ममा यो, किनभने फास्ट डेभलप छ, यो चाँडो चाँडो विकास भइरहेको छ।
चाँडै भनेको कहिलेसम्म? चैत वैशाखसम्म।
अब यो कति अर्जेन्सी छ भन्ने कुरो त अब नेपालमा राजा ज्ञानेन्द्र आए, चिन कहिले जाने अथवा सिङ्गापुर कहिले जाने, त्यसले यसको अर्जेन्सी देखाउँछ।
सिङ्गापुर कहिले जाने? हजुर हजुर
त्यसैले यो यदि यो हो भने फास्ट डेभलपमेन्ट हुन्छ। अब कसरी गर्छन् मूल रूपमा चिनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीको कुरो हो, आफ्नो देश बचाउने कि नबचाउने, अर्काको देश च्यापेर खाँदा अहिले पहिलो त त्यो समय पनि होइन, त्यो सम्भावना अब म देख्दिनँ। भुटान होइन नेपाल, संसारको लगानी छ नि नेपालमा।
हजुर
त्यो साउथ चाहिँ टाट पऱ्यो भन्दै त जम्मै लिन आउँछन् नि मेरो पैसा खोइ भन्दै। त्यसैले कुरो जटिल छ।
हजुर हजुर
अब यसमा बुद्धिमत्तापूर्ण कुरो लिएर हिँडेन भने त्यो पनि गलत ठाउँमा पुगिन्छ। यसका लागि यति बढी तपाईँको 98% एकदम स्योर भएपछि मात्रै यो काण्ड अगाडि बढ्छ। कहिलेकाहीँ समस्या कस्तो हुन्छ भने भुइँको खोज्दाखेरि खल्तीको पनि झर्छ, भुइँको टिप्न खोज्दा खल्तीको धरो भने के हुने,
हजुर हजुर सक्यो गयो।
सक्यो त पनि गयो। त्यसैले यो भनेको पुरै भन्नुहोस् न 100% कन्फर्मबाट मात्रै यो एक्सन अगाडि बढ्नुपर्छ, नभए
एउटा त नेपालमा अब त्यो खालको परिदृश्य, अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका पनि त्यस्तो भन्ने कुराहरू अहिले अब खुलस्त रूपमा आउन थालेका छन्। नेपालभित्रको आन्तरिक राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली एमालेको भूमिका, विशेष गरी केपी शर्मा ओलीको भनौँ न, जसरी तीनजनालाई चाहिँ एमालेबाट कारवाही गरियो, एकजनालाई निष्कासन गरियो, दुईजनालाई चाहिँ 6 महिनाको प्रतिबन्ध लगाइयो। यो विषय कहाँ कसरी जोडिएको छ? प्रधानमन्त्री ओली किन अहिले जुन हिसाबले प्रस्तुत भइरहनु भएको छ नि, उहाँको प्रस्तुत हुनुपर्ने बाध्यता हो अथवा उहाँ यो जटिल भू राजनीतिभित्र फस्नुभयो, के हो कारण यो?
यो चाहिँ यस्तो हो, यो परिवर्तनलाई उहाँले 3जना मान्छे निकालेर जस्टिफाई गरिदिनु भयो। अब यो व्यवस्था, यो संविधान, यी राजनीतिक पार्टीबाट देश चल्दैन है, यी लोकतान्त्रिक होइनन्, यी त तानाशाह छन् भन्ने कुरो यो कुरो देखियो। त्यसैले यो घटनाक्रमलाई चाहिँ के हो भने यसले प्रमाणित गरिदियो, चाँडो हुनुपर्छ है यो भनेर भीमराव लगायतलाई निकालियो नि, यसले थप जस्टिफाई गर्यो।
ए, तर उहाँ त अलिकति यो निरङ्कुशताको बाटोमा, अधिनायकको बाटोमा
त्यही ठिक त बुझेँ मैले, त्यसैले त यो जस्टिफाई हुनु, चाँडो यो काम चाँडो गर्नु पऱ्यो भनेर एउटा लम्बिन्छ। अब हिजो 46 सालमा
ओलीजी के परिवर्तन कोर्स करेक्सनको लाइनमा हो र?
ओली होइन, तर घटनाक्रम आखिर कसले चलायो भने उतैले कसैले चलाइदिइरहेको हुन्छ नि, उनीहरूकै कोही मान्छेले सल्लाह दिन्छ यस्तालाई किन राख्नु, म छु पछाडि भनिदिन सक्छ। तर यो कामलाई चाहिँ जस्टिफाई हुन्छ,
हजुर हजुर।
यो काम जस्टिफाई चाहिँ अब यो काम जरुरी छ है भन्ने कुरो देखिन्छ।
एमाले के अब फुट्छ?
नफुटे पनि केही त विद्रोह त आखिर भयो, त्यहाँ केही मान्छे असन्तुष्ट मान्छे त निस्किन्छ नि बाहिर। अनि एमालेको साख त गयो, यो त प्रजातन्त्री पार्टी होइन, एमालेलाई घाटा भयो, ठुलो घाटा भयो, यो प्रजातन्त्री पार्टी होइन रहेछ है भन्ने कुरो प्रमाणित भयो।
एमालेलाई घाटा कि व्यक्तिगत रूपमा भीम रावललाई घाटा? हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
नमस्कार, धन्यवाद।
Himal Online TV।